क्रिसमस किन मनाउनु हुँदैन? के क्रिसमस मूर्ति पूजा हो र? सबै प्रियजनहरूलाई फेरि पनि एकपल्ट जय मसीह तथा स्वागत छ। आज हामी यस्तो विषयमा चर्चा गर्नेछौँ जो हिजो आज निकै चर्चामा पनि छ र विगत केही समयदेखि यता विवादमा पनि छ। त्यो हो क्रिसमस अथवा ख्रिस्टको जन्म उत्सव। क्रिसमसभन्दा सबैभन्दा पहिले तपाईँको विचारमा के आउँछ? सन्त क्लाउज, क्रिसमस ट्री, उपहारहरू, झिलमिले बत्तीहरू आदि इत्यादि के आउँछ? आउनुहोस्, हामी आजको विषयमा प्रवेश गर्नेछौँ। यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा हुनुहुन्छ भने तपाईँलाई स्वागत छ। तपाईँले हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफन्तजनहरूसँग सेयर गर्न नबिर्सिनुहोला। साथै यस्तो भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने सूचना घन्टी वा नोटिफिकेसन बेल ट्याक्क लाएर थिचिराख्नुहोस्। आज संसारभरि इसाईहरू क्रिसमस मान्ने वा नमान्ने भन्ने दुईवटा फाँडमा बाँडिएका छन्। एउटाले भन्छ क्रिसमस मान्नु हुँदैन, यो मूर्ति पूजा हो। फेरि अर्कोले भन्छ क्रिसमस मनाउनु हाम्रो अधिकार हो, हाम्रो अस्तित्व स्थापित गर्नु हो, वा क्रिसमसको अवसरमा संसारलाई ख्रिस्ट येशूको जन्मको उद्देश्य बताउनु हाम्रो निम्ति यो ठुलो मौका हो। आज यो भिडियोमा हामी क्रिसमस किन मनाउँदैनन् वा क्रिसमस नमनाउनेहरूले क्रिसमस किन मनाउनु हुँदैन भन्ने के कारणहरू वा दाबी गर्छन्, हामी ती कुराहरूलाई हेर्नेछौँ। र हाम्रो आगामी भिडियोमा भने क्रिसमस किन मनाउने, क्रिसमस मनाउनुको औचित्यहरूलाई हेर्नेछौँ। संसारमा आज इसाईहरूको एउटा घडा भनौँ जमातले क्रिसमस मनाउँदैन। तिनीहरूको आफ्नो बुझाइ छ। तिनीहरूको बुझाइ के कस्तो हो त, त्यो जान्न सबैभन्दा पहिले आउनुहोस् हामी क्रिसमसको इतिहासलाई हेर्नेछौँ। क्रिसमस कसरी सुरु भयो त? 25 डिसेम्बरको दिन रोमी साम्राज्य वा उत्तरी युरोपमा सूर्यको पूजा गरिन्थे। सबैभन्दा लामो रातपछि सूर्य उदयको कारण तिनीहरूले प्रकाशको देवताको रूपमा सूर्यलाई पुज्दथे। पछि रोमी साम्राज्यमा कन्स्टेन्टाइनको पालामा क्रिस्चियन धर्मलाई, क्रिस्चियनिटीलाई त्यहाँको राजधर्म घोषित गरे। साथै 25 डिसेम्बर 336देखि यता औपचारिक रूपमा रोमी साम्राज्यभरि क्रिसमस मनाउन थाले र यसरी नै विभिन्न क्षेत्रमा मानिसहरूले क्रिसमसलाई एउटा सांस्कृतिक उत्सवको रूपमा मनाउन थाले। पहिले यो दिनमा विभिन्न चाडपर्वहरू पनि थिए, जस्तै शीतकालीन सङ्क्रान्ति, जर्मनमा युल देवता जसलाई खेतीपाती कृषि गर्नेहरूको देवता पनि भनिन्थे। क्रिसमस नमनाउनेहरूले पहिलो कारण बताउँदछ यसमा धार्मिक र सांस्कृतिक मिश्रण छ। यसै कारण कति क्रिस्चियनहरूले क्रिसमसको इतिहास पछिको यो कुरालाई जानेर वा बुझेर यसमा मूर्तिपूजाको परम्परा जोडिएको कारण यसमा मूर्तिपूजा देख्न थाले। यद्यपि यसलाई पछि ख्रिस्टको जन्मको सम्झनामा परिवर्तन गरिएको हो। उनीहरूले यसलाई बाइबलमा वर्णन गरिएको कुनै पनि पर्वसँग मेल नखाने मान्दछन्। यसै कारण क्रिसमसलाई तिनीहरूले बाइबल सम्भव छैन, यो परम्परागत पुराना मूर्ति पूजाहरूसँग जोडिएको कारण यसलाई मनाउनु हुँदैन भन्छन्। साथै क्रिसमसमा प्रयोग हुने विभिन्न कुराहरू जस्तै क्रिसमस ट्री, उपहार दिने कुराहरू यो बाइबलसँग नमिलेको कुरो, बाइबलमा नलेखेको कुरो भन्छन् र यी सबै अभ्यासले क्रिसमसको वास्तविक सन्देशलाई ओझेलमा पारेको पनि तिनीहरू ठान्दछन्। दोस्रो कारण तिनीहरू यसरी बताउँछन्, त्यो चाहिँ बाइबलमा कहीँ पनि यो आज्ञा गरिएको छैन भनी उनीहरू भन्छन्। क्रिसमसको उत्सवको बारेमा बाइबलमा कुनै पनि स्पष्ट आदेश नभएको र यसलाई तिनीहरू धर्मग्रन्थमा उल्लेखित धार्मिक गतिविधिहरूसँग तुलना गर्दा यो अनावश्यक र अस्वीकार्य मान्छन्। बाइबलमा येशूको जन्मको मिति उल्लेखित छैन र यसले कुनै विशेष दिन मनाउनु पर्ने आवश्यकताको आधार उनीहरूलाई लाग्दैन। अझ कतिजनाले त येशूको जन्म त्यो समयमा नभएको पनि मान्दछन्। तेस्रो कारण छ आधुनिक उपभोक्तावाद र संस्कृतिको पर्व।
क्रिसमस आजको समयमा विश्वव्यापी एउटा व्यावसायिक र उपभोक्तावादी पर्व भएको आरोप लगाइन्छ। मूल धार्मिक भावनाभन्दा पनि व्यापार र खर्चमा केन्द्रित रहेको भन्दै यो उत्सवको विरोध गरिन्छ। उनीहरूको तर्क छ कि यसले क्रिस्चियनहरूको ध्यान परमेश्वरको आराधनामा भन्दा भौतिक सुख सुविधातिर डोर्याउँछ। अचाहिँदो फिजुल खर्ची, रमाइलो क्रिसमस पार्टीहरूको नाउँमा उच्छृङ्खलता फैलिएको तिनीहरू मान्दछन्। चौथो छ अनुकरण नगर्ने धारणा। येशू ख्रिस्ट र उनका प्रेरितहरूले अर्थात् चेलाहरूले पनि क्रिसमस मनाएनन् भन्ने तर्कलाई आधार मानेर कोही कोहीले यसो पनि भन्छन्, आजको इसाईहरूले पनि अनुकरण यो गर्नु हुँदैन भन्ने कुराहरू तिनीहरू विश्वास गर्छन्। उनीहरू भन्छन् कि येशूको शिक्षामा नपरेको परम्परालाई धर्ममा स्वीकार गर्नु इसाई आस्थाको विपरीत हो, यसै कारण क्रिसमस मनाउनु अनुचित हुन्छ भनेर तिनीहरू भन्दछन्। यी थिए क्रिसमस किन मनाउँदैनन् भन्ने कारणहरूको संक्षिप्त जानकारी। हामी यसलाई अझ विस्तृत रूपमा पनि प्रस्तुत गर्न सक्ने थियौँ, तर जतिसक्दो संक्षिप्त जानकारी तपाईँहरूको सामु राखेका छौँ। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो विषय हिजो आज इसाई समाजभित्र मात्र सीमित नभएर पब्लिकली सार्वजनिक रूपमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि चर्चा परिचर्चा भइरहेका छन्। तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा अवश्य राख्नुहोला। हामी लगत्तै अर्को भिडियोमा प्रस्तुत हुनेछौँ क्रिसमस किन मनाइन्छ भन्ने विषयलाई लिएर। तबसम्मलाई प्रतीक्षा साँच्नुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीभाइ मित्रहरूलाई पनि सेयर गर्नुहोला। बिदा चाहन्छौँ। जय मसीह।